यो स्वायत्त निकायको रूपमा यहाँ स्वायत्त र निष्पक्षता भनिएको छ। स्वायत्त भनेको पूर्ण स्वायत्त हुनुपर्छ। यो खास गरी केही देशको पनि अन्तर्राष्ट्रिय पक्षधरता भनिएको छ, केही देशको 8-10वटा देशको नाम पनि लिइएको छ, अन्तर्राष्ट्रिय पक्षधरताको कुरा पनि गरिएको छ। मैले यो कुरा यहाँ किन राख्नु खोजेको भनेदेखि सूचना चाहिँ ग्रहण गर्ने, लिने र चाहिँ सूचना दिने चाहिँ नागरिकको हक, संविधानको हक भनेको कसैबाट निर्देशित हुनु हुँदैन। कसैबाट निर्देशित हुने सूचना सम्प्रेषण भयो भनेदेखि त्यहाँ निष्पक्षता र हुन्न, पक्षधरता हुन्छ। त्यसको अन्त गर्नुको निम्ति यो निकायलाई स्वायत्त निकायको रूपमा प्रतिस्पर्धाद्वारा, यहाँ कतिपय चाहिँ नियुक्तिका कुराहरू पनि यहाँ छन्, प्रतिस्पर्धाद्वारा योसित काम गरेका निष्पक्ष, स्वतन्त्र र सक्षम व्यक्तिहरू ल्याउने, यसले निष्पक्षतापूर्वक चाहिँ राज्यका निकायहरूको पनि अनुगमन गर्न सक्ने, रेखदेख गर्न सक्ने, भन्न सक्ने, जनतालाई सूचना दिन सक्ने गरी यो विधेयकमा त्यो दफामा चाहिँ उल्लेख हुनुपर्छ।
रेडियो नेपाल बनाउँदा के कुराहरू लिएको? सार्वजनिक प्रसारण।
जस्तो उदाहरणको निम्ति सरकारी निकायहरू छन्, स्वयं मन्त्रालयको बारेमा केही भन्नु पर्यो भने सरकारी मिडियाहरूले भन्दैनन्, भन्न सक्ने गरी हामीले चाहिँ यो खास गरी यसलाई बनाइयो भनेदेखि बल्ल यसको चाहिँ व्यावसायिकता र निष्पक्षता हुन्छ। यहाँ एउटा शब्द छ स्वनियम भनेर लेखिएको छ। यसलाई नियमन गर्ने कुरा पनि नागरिकलाई प्रशिक्षण दिने अथवा सरकारले चाहिँ सूचनासित सम्बन्धित विषयहरूको सही सम्प्रेषण गर्नुको निम्ति सूचना दिने कुराहरू व्यवस्थित छैन हाम्रो देशमा। त्यसलाई व्यवस्थित गर्नुको निम्ति यसको चाहिँ स्वायत्तता, यसको निष्पक्षता, यी कतिपय कुराहरूलाई उल्लेख गरियो भनेदेखि यो विधेयक आवश्यक छ।